जिन्दगीमा कोलगेट यसरी काटेर लगाएको थियो, क्रिम पनि लाउने दिन आयो गाइस।
बिहान के बनाऊ तिमीले?
म चाहिँ फ्रिज बनाउँदैछु, अहिले चाहिँ वेल्डिङ गरिदिँदैछु। यहाँनिर इन्जिनियरको काम गर्दैछु आज चाहिँ।
प्लास्टर हानेको?
प्लास्टरिङ गाइस। तपाईँहरू पनि फ्रिज बनाउनु छ भने चाहिँ मलाई कन्ट्याक्ट गरिहाल्नु है। मेरो पार्टनरले छैन उँधो के हेरेको हेरेको उँधोतिर फर्केर बफेलोले चाहिँ भैँसीले उँधो फर्केर कहिले डाँडाबाट याक आउँछ र जानु भनेर हेर्छ र न्युज, कहिले मुनिबाट गोरी आउँछ र छोरी बनाउनु भनेर सोचेर चाहिँ उँधो हेर्दैछु क्या।
मोबाइल चार्जर पनि मोबाइल चार्जर,
एसी रहेछ, मोबाइल चार्जर रहेछ, रिभर्स क्यामेरा पनि छ रहेछ,
इन्डिभिजुअल लाइट
लाइट पनि छ रहेछ नि। गुड मर्निङ एभ्री वान। अहिले भने चाहिँ हामी चाहिँ बजार जानु आँट्यो, हल्का काम छ बजारमा चाहिँ। हिजो सामान पनि लिनु पठाएको छ, गेल्फूबाट सामान पठाइदिन्छ हाम्रो वासिङ मेसिनको लागि। अन्त अहिले मालिकले कल गरेर चाहिँ अलिकति दोकान एरेन्जमेन्ट गर्नु छ भनेर बोलाउँदैछ। त्यहाँनिर वासिङ मेसिन पनि अस्ति मैले बनाइराखेको थिएँ नि त, अलिकति इन्कम्प्लिट हो कि अनकम्प्लिट थियो, त्यो भएर अब त्यो अलिकति हेर्नु छ। म चाहिँ जाँदैछु। अस्ति अस्ति चाहिँ दोकानमै बस्थेँ म चाहिँ, दोकानमा बसेर काम गर्थेँ नि त। त्यहीँ चाहिँ मैले दोकानमा बस्नु छोडेँ किनकि म भ्लग बनाउनु थालेँ हो। दोकानमा बसिरहँदा त्यति अब कस्टमर पनि आउँदैन रहेछ, मालिक एकजनाले दोकानमा पेलिदिइहाल्दो रहेछ। अनि म चाहिँ बाहिर बाहिर काम पनि गर्छु, अनि म चाहिँ भ्लग पनि बनाउँछु नि त। त्यही भएर चाहिँ दोकानमा जानु छोडिदिएँ म चाहिँ। काम हुँदा हुँदा जान्छु, नभए चाहिँ यस्तै भ्लग स्लग बनाएर बस्छु हो। या ब्रेकफास्ट लन्च भन्नु जे भन्नु पनि खाइहाल्यो दुईजनाले हो। के गरेको तिमी चाहिँ खिड्कीबाट निस्किन आँट्थ्यो क्या हो? ए अस्ति भाइ। अन्त अब चाहिँ हामी जानु लाग्यो, रेडी सेडी पनि भइयो। जे होस् रुम चाहिँ मजा लाग्यो मलाई, मेन रुम चाहिँ यस्तो बनाएर ठिक रहेछ। नभए चाहिँ पहिला त्यहाँनिर बेड थियो, पार्टनर चाहिँ यहाँ सुत्थ्यो नि त। त्यो सिस्टम चाहिँ बोरिङ रहेछ, यही सिस्टम ठिक रहेछ नि। क्लिन पनि क्लिन हो। बेडलाई चाहिँ हामीले यहाँनिर आउट गरिदिएको नि त बाहिरपट्टि। अब कोही चुत्याहरू आइगयो भने चाहिँ यहाँनिर भित्र पस्नु पाउँदैन। चुत्याहरू आयो भने चाहिँ यहाँ बाहिर, किनकि मैला बनाइदिइहाल्छ केटाहरूले, हामी सफा गर्छौँ हो। क्रिमको हालत यस्तो भएछ हजुर। आज क्रिम पनि किनेर ल्याउनुपर्छ। जिन्दगीमा कोलगेट यसरी काटेर लगाएको थियो, क्रिम पनि लाउने दिन आयो गाइस। लु दरवाजा सरवाजा पनि लक गरिहाल्यो। चाबी चाहिँ फेरि चिन्ट पाक्क डमडम हुन्छ नि। ए विन्डो होस् के हुँदैन। चाबी चाहिँ यहाँ हालिदिनुपर्छ, यहाँ होइन कहाँ हालिदिउँ हो? हिजो पनि यहीँ हालेको थिएँ, यहाँ हालिदिउँ न माकुरी। भरभित्र दुलोमा पस्यो भने त गडबड भयो त। ल चाबी पनि लुकाइहाल्यो। यसो यति भित्तामा त वालमा त स्क्यान गर्दैन कसले पनि। चाबी खोलेर पस्यो पनि छन् त केही छैन भित्र। लु जाउँ, let's go. लु फाइनली दोकानमा आइपुग्यो सामान सामान बोकेर हो। दोकानको हालत चाहिँ यस्तो रहेछ। आम्बो के हो यो चाहिँ म्यान? यहाँ चाहिँ कहाँ बसेर चाहिँ कहाँ बनाउनु अब यो? यस्तो छ हालत, प्याथेटिक भन्छ नि त यसलाई त। आम्मामा ग्रोसरी स्टोर जस्तो। यता कार्टुन यता कार्टुन। आम्मामा बरु म बस्दा मैले सफा गरिदिन्थेँ अलिअलि। मेरो मालिकको बिजोग भएछ।
आज काम चाहिँ यो एउटा डेलिभर गर्नु थियो अस्ति बनाएको, त्यो पनि अब लोड गरिहाल्यो, टेन्सन खतम।
यो
भए पनि काट्यो त्यो काट्नु कटर सर्कल छ नि।
बिहान के बनाऊ तिमीले?
म चाहिँ फ्रिज बनाउँदैछु, अहिले चाहिँ वेल्डिङ गरिदिँदैछु। यहाँनिर इन्जिनियरको काम गर्दैछु आज चाहिँ।
प्लास्टर हानेको?
प्लास्टरिङ गाइस। तपाईँहरू पनि फ्रिज बनाउनु छ भने चाहिँ मलाई कन्ट्याक्ट गरिहाल्नु है। यस्तो ओके ढलान गरिदिन्छु कि म।
ढलाइ गर्दैछ अहिले, ढलाइ ए ढलाइ गरेको दाम दाम।
देख्दो रहेछ यो ढलाइ गरेको।
ढलाइ चाहिँ यसरी हुन्छ।
हो स्किल त नभएको होइन नि त हामी पनि। बास लु अहिले भन्ने चाहिँ यो जोडिसक्यो हामीले चाहिँ वेल्डिङ टक्कै यहाँ पनि वेल्डिङ गऱ्यो, अब यहाँ पनि वेल्डिङ गरिहाल्यो। अब चाहिँ यो लगाउनुपर्छ यहाँनिर चाहिँ, यहाँबाट चाहिँ ग्यास लाउँछ फ्रिजको, त्यसको लागि यो चाहिँ ठक्कै। अब चाहिँ बल्यो, ठिक छ, let's go. Welding चाहिँ यसरी गर्नुपर्छ। टिङ टिङ ट्याँ।
यता हो म्यान, उँधो होइन हो। मेरो पार्टनरले छैन, उँधो के हेरेको हेरेको उँधोतिर फर्केर, बफेलोले चाहिँ भैँसीले उँधो फर्केर कहिले डाँडाबाट याक आउँछ र जानु भनेर हेर्छ अरे म्यान। कहिले मुनिबाट गोरी आउँछ र छोरी बनाउनु भनेर सोचेर चाहिँ उँधो हेर्दैछु क्या हो। अहिले गोरी र छोरी हेर्नु छोड्नुपर्छ अहिले चाहिँ। वेल्डिङ चाहिँ यस्तो प्रकारले गरिन्छ हामीले फ्रिजमा चाहिँ। कहाँ सजिलो छ हाम्रो फ्रिज बनाउनु। लु यो पनि अब बनाइसक्यो होला टक्कै हो। अब यसलाई सेलाउनु दिनुपर्छ। लो दिदीको फ्रिज पनि फाइनली ओके बनाइहाल्ने हो। चिसो भयो कि भएन चेक गरिदिउँ न। आम्बो आइस चाहिँ लागिसकेछ नि त हौ यहाँ त अन्त। अहिले चाहिँ पनि हामी बुकिङमा सामान लिनु आएको छौँ। यहाँनिर चाहिँ बस मस्त रहेछ हौ। यहाँ नि एसी रहेछ, mobile charger रहेछ, रिभर्स क्यामेरा पनि छ रहेछ,
मोबाइल चार्जर पनि अरे। Mobile charger, individual light,
light पनि छ रहेछ नि,
ceiling seat, automatic door,
door पनि अटोमेटिकहरू छ हो। बस चाहिँ खतरा छ System.
individual light.
बस भित्र हेरिदिउँ न। यो बसमा नेक्स्ट टाइम हामी थिम जाँदा यसमा चढेर गइदिउँ होइन। तर यसको कति हो रेट?
Same हो।
सेम हो, 400। खतरा रहेछ यार। तर हाम्रो बस चाहिँ आएन रहेछ। हालखबर यस्तो छ यहाँनिर पार्किङको। सो अहिले चाहिँ हामीले चाहिँ सामान लिइकन पनि टक्क वासिङ मेसिन बनाउन आइयो। वासिङ मेसिनको चाहिँ अघि बसमा पर्खेको चाहिँ यो हो सामान चाहिँ। अब यसलाई निकाल्नु पऱ्यो। जग्गा चाहिँ कन्फ्युज छ टोइलेटभित्र हो। त्यसलाई चाहिँ नि म्याम कस्तो पाराले गर्नुपर्छ भने यहाँ माथिबाट छ नि यो दुलोबाट पहिल्यै गियर बक्स निकाल्नुपर्छ यो। र एउटा चिन निकालियो पार्ट, एउटा चिन यहाँ राखियो, उतापट्टिको कालो चिन हो। अब अहिले चाहिँ भित्रको खोल्दैछ पार्टीले। आमामा कम त तनाव हुँदैन नि यार। पैसा कमाउनु कहाँ सजिलो छ भन्नु पनि नमिल्ने हो।
सजिलो छ।
सजिलो हो, त्यो पनि सही हो। दिमाग चाहिँ चाहियो नि। ठिक छ,
पुरा
भयो।
यो छ नि अब।
6वटा हुन्छ जम्मा। हामीले निकाल्नुपर्ने चाहिँ यो डल्लो सेतो, यो सेतो निकालेर चाहिँ अघि बसमा ल्याएर चाहिँ ठक्कै। अनि नयाँ खेमी खेमी त
खिमिशान्ति
सुकपाचन जोवान्ति खिमिसा।
मेमे मेमे अनि डेमेमा सो सपना सो त कार्म चितम दिनु सो।
आन्टीले माया गरेर ल्याएको रहेछ नि, तर सबै बिग्रिन्छ नि आन्टी, हुन्छ त। अब चाहिँ लास्ट त्यही मात्रै हो नि नोट। ल खोलिहाल्यो बस। अब चाहिँ माथिहरू खोल्नुपर्छ एकछिन। मुनिको चाहिँ खोलिसक्यो हामीले। अब मुनिको र यो चाहिँ कनेक्ट हुन्छ नि त यहाँ माथि योसँग। अब यो माथिको खोलेर चाहिँ मुनिको ठक्कै निकालिहाल्नुपर्छ। अनि त्यहीँ चाहिँ यो अघि ल्याएको नयाँ यो चाहिँ ठक्कै त्यहाँ रिप्लेस। ब्यास अहिले पनि खोलिन्छ ठक्कै। त्यसलाई चाहिँ आउट पारेर चाहिँ अन्त नयाँ ठक्कै। र यो निकालेपछि मुनिको चाहिँ सतलक्क आफै निस्केर आइहाल्छ नि, सजिलो। यही निस्किसकेपछि चाहिँ मुनिको गटमटम आउँछ। आज चाहिँ घुमेर भ्लग बनाउने भनेको खोइ आज त वासिङ मेसिन र फ्रिज बनाएर सक्यो पार्टनर र मेरो। अब भोलिदेखि घुमौँ ल। अहिले चाहिँ पुरानो निकालेर नयाँ लगाइँदैछ एकछिन ल, लगाइदिइहाल्छु। कहाँ हो सोधेको पनि आम्बो। एउटा झऱ्यो नोट।
धेरै
हुन्छ हुन्छ, के हुँदैन, नो प्रब्लम।
ठिक हुन्छ होला।
ल फाइनली हामीले चाहिँ चडक चुडुक बनाइ पनि सकिहाल्यो, छिटो मिठो नि चरक चरक।
ओए छलाई तुल्नु के रहेछ त हौ?
त्यति हो, थोरोडा लगाइदियो मेन हो। अहिले चाहिँ भने फाइनली घरमा आइपुग्यो हामी चिन हो। सब्जी लिएर आइयो गाइस, सब्जी लिएर हो माकुरी।
सब्जी
ल सब्जी पनि लिएर आइहाल्यो, दुईजनालाई 1-2 महिना पुग्ने हो सब्जी लिएर आयो। 2 केजी ल्यायो भने पुगिहाल्छ हो। आम्बो, रुमको हालत ठिक छ। कस्तो छ रुमको हालत? बबाल छ नि रुमको हालत त। अब्बै, आजको चाहिँ दिन चाहिँ अब काम गरेरै सक्यो हो, बाहिर फाल्टो कहीँ जानु पनि पाएन। हँ?
5 त 100को सकेको?
छ। सक्यो।
100 चाहिँ एउटा कहाँ गयो अन्त?
कहाँ 100?
ए, चामल 100।
अँ, चामल किने नि त, नभए कति फाल्टो थियो नि त।
के गर्छु नि? त्यो त्यसो भने पैसा ठिकै हो।
यति हो, ठिकै हो, बबाल। त्यति नै हो, क्यालकुलेसन हिसाब त्यति नै हो। सो आजको दिन चाहिँ काम गरेर सक्यो, फाल्टो भ्लग बनाउनु त पाएन। अब यस्तै छ, के गर्नु, काम पनि ब्यालेन्स गर्नु पऱ्यो, अनि आफ्नो यो पनि ठिकै गरेर लानु पऱ्यो हो, त्यस्तै हो। सो आजको भ्लग चाहिँ यहीँ एन्ड गर्दैछु। हल्का थाक्यो पाक्यो पनि हो, थाक्यो पनि पाक्यो पनि। अब भात सब्जी बनाएर खानुपर्छ, फ्रेस हुनुपर्छ, टाइम लाग्छ फेरि त्यहाँनिर हो। सो आजको भ्लग चाहिँ यतिमै एन्ड गर्दैछु गाइस, बाई बाई।